Lecture series.
नमस्कार, म Basu Prasad Subedi, Assistant Professor, Kathmandu University School of Education. आजको यो लेक्चर सिरिजमा म विशेष गरी रिसर्च मेथोलोजीसँग जोडिएर केही कुरा गर्न खोजिराखेको छु। यो पहिलो सिरिजमा विशेष गरी धेरै स्कलरहरूका लागि रिसर्च टपिक सेलेक्सनमा समस्या आइराखेको हुनाले म कसरी गुड रिसर्च टपिक सेलेक्सन गर्न सकिन्छ भन्ने सवालमा छोटो मेरा आफ्ना अनुभवहरू सेयर गर्न चाहन्छु। धेरै स्कलरहरूले एमफिलमा, पिएचडीमा, इभन मास्टर डिग्रीमा पनि रिसर्च टपिकको प्रसङ्ग उठ्दा रिसर्च टपिक बनाउन गाह्रो भएको धेरै अनुभवहरू सेयर गरिराख्नु भएको हुन्छ। यही सन्दर्भमा यो रिसर्च टपिक कसरी बनाउन सकिन्छ त भन्ने सन्दर्भमा म केही कुराकानीहरू अगाडि बढाउँछु। रिसर्च टपिक अरू कुनै प्रोफेसरले वा अरू साथीहरूले बनाइदिएर भन्दा पनि आफैले बनाउनु उत्तम हुन्छ र आफ्नो अनुभवको आधारमा रिसर्च अघि बढाउँदा त्यो प्रभावकारी हुन्छ। कुनै पनि अनुसन्धान गर्दा हामी कि कुनै समस्यामाथि, प्रब्लममाथि अनुसन्धान गर्छौँ, कि कुनै मुद्दा इस्युमाथि अनुसन्धान गर्छौँ वा कुनै सन्दर्भ कन्सर्नमाथि अनुसन्धान गर्छौँ। त्यो अनुसन्धान गर्नुपर्ने प्रसङ्ग के हो त्यो कुरा बुझिसकेपछि आफ्नो अनुभव जोड्दै हामीले अनुसन्धानको टपिक तयार गर्नुपर्ने हुन्छ। त्यसैले त्यो पक्षमा आफैले नै आफूले महसुस गरेको समस्या वा मुद्दा वा सन्दर्भको आधारमा हामीले रिसर्च टपिक निर्माण गर्नुपर्ने हुन्छ। र धेरै स्कलरहरूले टपिक निर्माण गर्दा स्पेसिफिक टपिक नै बनाउन खोज्नुहुन्छ सुरुवातमा, तर निकै गाह्रो काम हो त्यो। र त्यसका लागि पहिलो कुरा चाहिँ हामी कुन एरियामा अनुसन्धान गर्छौँ भन्ने कुरा एरिया निश्चय गर्न जरुरी हुन्छ। एज फर एक्जाम्पल, हामी एजुकेसनकै सन्दर्भमा कुरा गरिरहँदा एजुकेसनका धेरै क्षेत्रहरू छन्। म करिकुलम रिलेटेड कुनै इस्यु मसँग छ भने त्यसको टपिक बनाउनको लागि पहिला म करिकुलम क्षेत्रमा जाँदैछु भन्ने कुरामा सुनिश्चित हुनुपर्छ। त्यसभित्र पनि धेरै अन्य डाइमेन्सन हुनसक्छ, पेडागोजीको डाइमेन्सन हुनसक्छ, असेसमेन्टको डाइमेन्सन हुनसक्छ, वा कुन क्षेत्रमा म जाँदैछु भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यो क्षेत्र सुनिश्चित गरिसके पछाडि टपिकलाई रिफाइन गर्नुभन्दा अगाडि त्यो बृहत् क्षेत्र आइडेन्टिफाई गरिसके पछाडि टपिक रिफाइन गर्नुभन्दा अगाडि धेरै कामहरू हुन्छ। त्यो कामहरूमा हामीले अत्यन्तै महत्त्वपूर्ण रूपमा आफूलाई इन्गेज गर्नुपर्ने हुन्छ। उदाहरणका लागि हामीले करिकुलमको बारेमा अनुसन्धान गर्दैछौँ। उदाहरणका लागि नेपालकै प्रसङ्गमा अहिले कक्षा 1-3 को पाठ्यक्रमको इम्प्लिमेन्टेसन प्रभावकारी भइराखेको छैन भन्ने लागिराखेको छ भने त्यो एरियामा अनुसन्धान गर्नु पर्यो भने म कस्तो रिसर्च टपिक बनाउँछु भनेर स्पेसिफाई गर्नुभन्दा अगाडि अहिलेसम्म भएका विभिन्न खालका अनुसन्धानहरू के छन्, कस्ता समस्याहरू आइराखेका छन् र विभिन्न शिक्षकहरूले कस्ता समस्या सेयर गरिराख्नु भएको छ, विद्यालयका प्रहरले कस्ता समस्या सेयर गरिराख्नु भएको छ, यी विभिन्न प्रसङ्गहरूमा पहिला गहिरिसके पछाडि मात्र हामीले टपिकलाई रिफाइन गर्नुपर्ने हुन्छ। त्यसैले टपिक रिफाइन गर्नुभन्दा अगाडि हामीले विभिन्न यो प्रसङ्गहरूमा विशेष गरी लिट्रेचरलाई रिभ्यू राम्रोसँग नगरिकन टपिक रिफाइन हुन सक्दैन। त्यसैले लिट्रेचर रिभ्यू गर्नु त्यो अर्को महत्त्वपूर्ण पार्ट हो। सँगै लिट्रेचरमा मात्रै निर्भर गर्नुभन्दा पनि विभिन्न खालका अहिले कन्फरेन्स, वर्कसपहरू भइराखेका हुन्छन्। त्यस्ता कन्फरेन्सहरूमा, वर्कसपहरूमा, सेमिनारहरूमा सहभागी हुँदै जाँदा त्यहाँबाट पनि विविध आइडियाहरू आइराखेको हुन्छ, विचारहरू आइराखेको हुन्छ। त्यो विचारहरूलाई पनि आधार बनाएर आफ्नो टपिकलाई रिफाइन गर्नुपर्ने हुन्छ। सँगै यो एक्लै गर्ने काम पनि होइन, अनुसन्धान भनेको कोलाबोरेटिभ रूपमा गर्ने काम भएको हुनाले साथीसँग सरसल्लाह गर्ने, अरू साथीहरूसँग विभिन्न ढङ्गले कुराकानी गर्ने र आफ्नो अनुभवलाई बढीभन्दा बढी जोड्न प्रयास गर्ने, रेडिमेड मेकानिकल बनाउनु भन्दा पनि आफ्नो अनुभवसँग लिङ्क गर्ने प्रयास गरियो भने त्यो प्रब्लमलाई, इस्युलाई, कन्सर्नलाई आफ्नो अनुभवसँग जोड्न सकियो भने त्यो बढी प्रभावकारी हुन्छ। त्यसैले यी कुराहरूमा अत्यन्तै धेरै ख्याल गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। हेर्दा रिसर्च टपिक त हो नि भन्ने गरिन्छ, तर निकै गहिरोसँग अध्ययन नगरिकन बनाइएको रिसर्च टपिकले राम्रो जुन समस्याको समाधान वा मुद्दाको निर्क्योल गर्न सक्दैन। त्यसैले यी पक्षहरूमा विशेष ख्याल गर्न जरुरी हुन्छ। सँगै अर्को महत्त्वपूर्ण पार्ट, यो टपिक सेलेक्सन गरिरहँदा म यो रिसर्च टपिकमा अनुसन्धान गर्न सक्छु कि सक्दिनँ भन्ने पक्षले पनि ठुलो अर्थ राख्छ। त्यो फिजिबल छ कि छैन भन्ने पार्टमा म यो रिसर्च गर्नको लागि मेरो क्यापासिटी, मेरो सक्षमता छ कि छैन, त्यो पार्ट पनि अर्को महत्त्वपूर्ण कुरा हो। सँगै यो टाइमली छ कि छैन, अर्जेन्ट छ कि छैन, अहिलेको कन्टेक्स्टमा यो निड हो कि होइन, यो पनि अर्को महत्त्वपूर्ण कुरा छ। यो पक्षलाई पनि त्यतिकै ख्याल गर्नुपर्छ। सँगै इन्ट्रेस्टिङ पनि हुनुपर्छ। म कुनै क्षेत्रको अनुसन्धान गर्दैछु भने ममा त्यो क्षेत्रको प्यासन पनि हुनुपर्यो, केही खोजी गर्छु भन्ने भावना पनि हुनुपर्यो। केवल एकाडेमिक डिग्री सक्नका लागि मात्र होइन, केही कुरा हामीले नयाँ कुरा पत्ता लगाउनको लागि, खोतल्नको लागि वा टेस्ट गर्नको लागि के का लागि हो, त्यो कुरामा आफ्नो इन्ट्रेस्ट पनि हुन जरुरी छ। र हाम्रो अनुसन्धान निकै साँघुरो वा निकै फराकिलो ढङ्गको पनि हुनु भएन। त्यो टु मच न्यारो वा एकदम ब्रोड भयो भने यसले पनि समस्या उत्पन्न गर्न सक्छ। यो पक्षलाई पनि ख्याल गर्दै अर्को महत्त्वपूर्ण कुरा, मेरो क्षेत्र कुन हो। एज फर इक्जाम्पल, म डिपार्टमेन्ट अफ लिडरसिप इन एजुकेसनमा काम गरिराखेको छु। लिडरसिप इस्यु हो भने लिडरसिपको पार्टबाट आउन सक्छ, डेभलपमेन्टको इस्यु हुनसक्छ, डेभलपमेन्टको पार्टबाट आउन सक्छ, स्टिमको इस्यु हुनसक्छ। त्यो आफ्नो डिसिप्लिन के हो भन्ने पार्टलाई पनि त्यतिकै धेरै ख्याल गर्न चाहिँ जरुरी हुन्छ। यी पक्षहरूलाई ख्याल गर्दै हामीले टपिक सेलेक्सन गर्ने प्रयास गर्न सकियो भने त्यो ज्यादै महत्त्वपूर्ण हुन्छ। र अर्को पार्ट अघि नै मैले प्रसङ्ग उठाइसकेँ, प्रशस्तै लिट्रेचर रिभ्यू बिना टपिक रिफाइन हुन सक्दैन र आफ्नो अनुभव पनि त्यतिकै जोडिएको हुनुपर्छ। र अघि मैले प्रसङ्ग उठाएको फिजिबिलिटीका कुरा, रेलेभेन्सका कुरा, इन्ट्रेस्टिङ हुनुपर्ने कुरा, स्मार्ट हुनुपर्ने कुरा, यो डिसिप्लिन ओरिएन्टेड हुनुपर्ने कुरा, यी सबै कुराहरूलाई एकीकृत गर्दै रिसर्च टपिक निर्माण गर्नको लागि हामी अघि सर्नुपर्छ। र टपिक बनिसकेपछि टपिक अडिट गर्न सकिन्छ। मेरो टपिक कस्तो भइराखेको छ, कति उपयुक्त टपिक बनेको छ, टपिक अडिट पनि गर्न सकिन्छ। टपिक अडिट गर्ने त्यो हार्ड एन्ड फास्ट कुनै सिद्धान्त त छैन, तर पनि हामीले सामान्यतया तिनवटा डब्लुएच क्वेसनबाट टपिक अडिट गर्न सक्छौँ। उदाहरणको लागि वाटको आन्सर त्यो टपिकमा हुन जरुरी हुन्छ, सँगै वाटसँगै हाउको आन्सर त्यो टपिकमा हुन जरुरी हुन्छ, सँगै वेयरको आन्सर पनि त्यो टपिकमा हुन जरुरी हुन्छ। वाटको, हाउको, वेयरको आन्सर त्यो टपिकमा हुन जरुरी हुन्छ। उदाहरणको लागि म एउटा टपिक सेयर गर्छु यहाँहरूको लागि, relationship between head teacher leadership attribute and school climate in community schools of Nepal भन्ने एउटा टपिक बनायौँ भने त्यो टपिकमा तिनवटा पार्टहरू हेर्न सकिन्छ। म पुनः टपिक दोहोऱ्याएँ, relationship between head teacher leadership attributes and school climate in community schools of Nepal भनियो भने यहाँ तिनवटै जुन डब्लुएच क्वेसनको आन्सर पाउन सकिन्छ। उदाहरणको लागि what part भनेको head teacher leadership attributes and school climate, त्यो फ्रेज what part हो, त्यसले what पार्टलाई इन्डिकेट गरिराखेको छ। सँगै पछाडिको पार्टमा कम्युनिटी स्कुल्स अफ नेपाल भनिएको छ, त्यो वेयर पार्टको जवाब पनि त्यहाँ आइराखेको छ। वेयरले कुनै ठाउँ विशेष मात्रै बुझाउनु पर्छ भन्ने छैन, हामी कुन क्षेत्रमा अनुसन्धान गर्दैछौँ भन्ने कुरा पनि त्यसले इन्डिकेट गर्छ र वेयरको जवाब पनि त्यहाँ प्राप्त गर्न सकिन्छ। सँगै अर्को how part, अहिले मैले स्टार्टिङमा टपिकमा रिलेसनसिप बिट्विन भनेर भने, यो रिलेसनसिप बिट्विन भन्ने बित्तिकै मेथोलोजीलाई इन्डिकेट पनि गरिराखेको छ। यो पक्कै पनि क्वान्टिटेटिभ क्षेत्रको अनुसन्धान हो भन्ने पनि यसले इन्डिकेट गर्दैछ र हाउ पार्टको पनि यसले सङ्केत गरिराखेको छ। अघि पनि मैले भनिसकेँ, एकदमै फर्मुलाको रूपमा लिनुभन्दा पनि बढी टपिक अडिट गर्ने बेलामा मेरो टपिकमा what part के हो, मेरो टपिकमा how part के हो, मेरो टपिकमा वेयर पार्ट के हो भन्ने कुरालाई पनि त्यतिकै ख्याल गर्न चाहिँ जरुरी हुन्छ। यसरी हामीले वाटका, हाउका, वेयरका प्रसङ्गहरूलाई लिँदै आफ्नो टपिक अडिट गर्न सकिन्छ। र अर्को कुरा चाहिँ एकपटक टपिक निर्माण गरिसकेपछि जब हामी काम सुरु गर्छौँ, यो नै अन्त्य हो भनेर नसोच्न पनि सकिन्छ, किनकि काम गर्दै जाँदा, लिट्रेचर रिभ्यू गर्दै जाँदा, अरू काम गर्दै जाँदा नयाँ विचारहरू, नयाँ आइडियाहरू थपिँदै जान्छ। ती विचार, ती आइडियाहरूबाट त्यो टपिकलाई मोडिफाई गर्न सकिन्छ। हाम्रो अभ्यास छ, हामीले इभन एमफिलका थेसिसहरूमा, पिएचडीका थेसिसहरूमा, मास्टर डिग्रीका थेसिसहरूमा at the end of the thesis पनि टपिक बदलिराखेको देखिराखेका छौँ। त्यस्तो गर्न राम्रो त होइन, तर त्यस्तो अवस्था पनि क्रिएट हुन सक्छ। त्यो अनगोइङ प्रोसेस भएको हुनाले पुनः फर्केर आउँदा टपिकलाई मोडिफाई गर्न पनि सकिने अवस्था हुनसक्छ। त्यसले विविध पक्षहरू ख्याल गर्दै एउटा स्टडी टपिक राम्रो निर्माण गर्न सकियो भने भन्ने गरिन्छ, राम्रो स्टडी टपिक भने आधा काम सकिन्छ, 50% काम सकिन्छ। त्यसैले पहिला टपिकमा क्लियर नभइकन अगाडि बढ्दा पछि विभिन्न आफ्नो थेसिस, आफ्नो अनुसन्धानका विभिन्न इभन आर्टिकलका कुराहरू होला, डिजर्टेसनका कुरा होला, रिपोर्टका कुरा होला, यो कुरामा धेरै कन्फ्युजन हुने हुनाले अलिकति बढी समय टपिक सेलेक्सनको लागि हामीले खर्चिनु पर्ने हुन्छ। त्यसैले यहाँहरूलाई मेरो अनुरोध, टपिक सेलेक्सन गर्दा हतार नगरौँ र टपिक सेलेक्सन गर्ने क्रममा अत्यन्तै धेरै अध्ययन गरौँ, एकदमै विभिन्न यसका रिसर्चका क्रियाकलापहरूमा सहभागी बनौँ। अलिकति ब्रेन स्टर्मिङ गर्न जरुरी हुन्छ, आफ्नो अनुभवलाई कनेक्सन गर्न जरुरी हुन्छ। यसरी गर्न सक्यो भने पक्कै पनि राम्रो टपिक बन्न सक्छ। आज मैले एउटा टपिक कसरी राम्रो बनाउन सकिन्छ, सेलेक्सन गर्न सकिन्छ भन्ने सवालमा मेरो अनुभवका आधारमा केही कुराहरू यहाँहरूको बिचमा राख्ने प्रयत्न गरेँ। पक्कै पनि यहाँहरूले आफ्नो टपिक राम्रो बनाउनको लागि प्रयत्न गर्नुहुनेछ भन्ने विश्वासका साथ अब अर्को सिरिजमा म टपिक सेलेक्सन गरिसके पछाडि कसरी ब्याकग्राउन्ड लेख्ने त भन्ने सवालमा म थप छलफल गर्नेछु। Thank you very much. नमस्ते।
The Lecture Series.